ओम शान्ति। आज प्यारे बाबाको महावाक्य रहेको छ 2083 साल जेठ 12 गते मंगलबार, तदनुसार 26 मे 2026 को। प्यारे बाप दादा हामी बच्चाहरूलाई सारमा बताउँदै हुनुहुन्छ, मिठे बच्चे सदा यही खुसीमा रहनु छ। स्वयं भगवानले हामीलाई टिचर बनेर पढाउनुहुन्छ। हामीले उहाँबाट राजयोग सिकिरहेका छौँ, प्रजायोग होइन। प्रश्न, यस पढाइको खुबी कुन चाहिँ हो? तिमीले कहिलेसम्म पुरुषार्थ गर्नु छ? उत्तर, यो पढाइ यस्तो छ जसले धेरै समयदेखि पढ्दै आइरहेका छन् तिनीहरूभन्दा नयाँ बच्चाहरू तीक्ष्ण भएर निस्कन्छन्। यो पनि खुबी हो। 3 महिनाका तीक्ष्ण बुद्धि भएका नयाँ बच्चाहरू पुरानाहरूभन्दा पनि अगाडि जान सक्छन्। तिमीले पुरुषार्थ त्यति बेलासम्म गर्नु छ जुन बेलासम्म तिमी पुरा पास हुँदैनौ, कर्मातीत अवस्था हुँदैन, सबै हिसाब किताब चुक्ता हुँदैन। ओम शान्ति। तिमी बच्चाहरू कहाँ बसेका छौ? बेहदको बाबाको स्कुलमा। बच्चाहरूलाई धेरै नै उच्च नशा हुनुपर्छ। कसका बच्चाहरूलाई? बेहदको बाबाका बच्चाहरूलाई अथवा रुहानी बच्चाहरूलाई? बाबाले रुहहरूलाई नै पढाउनुहुन्छ, गुजराती वा मराठीलाई पढाउनुहुन्न। त्यो त नाम रूप भयो। बाबाले पढाउनुहुन्छ नै रुहहरूलाई। तिमी बच्चाहरूले पनि जान्दछौ हाम्रो बेहदको बाबा उहाँ नै हुनुहुन्छ जसलाई भगवान भनिन्छ। भगवान वाच पनि अवश्य छ, तर भगवान कसलाई भनिन्छ यो बुझ्दैनन्। भन्छन् पनि शिव परमात्माय नमः। परमात्मा त एउटै हुनुहुन्छ, उहाँ हुनुहुन्छ उच्चभन्दा उच्च निराकार। तिमीलाई श्रीकृष्ण भगवानले पढाउनुहुन्न, न उहाँले कहिले पढाउनु भएको थियो। तिमीलाई थाहा छ हामी आत्माहरूका बाबाले हामीलाई पढाइरहनु भएको छ। भगवान त निराकार नै हुनुभयो। शिवको मन्दिरमा जान्छन्, उहाँको पूजा पनि गर्छन्, त्यसैले अवश्य उहाँ कुनै उत्तम वस्तु वा चिज हुनुहुन्छ। नामरूपबाट न्यारा कुनै चिज कहाँ हुन्छ र? यो पनि तिमीले अहिले जान्दछौ। सारा दुनियाँमा कसैलाई पनि थाहा छैन। तिमीले पनि अहिले जान्न थालेका छौ। धेरै समयदेखि जान्दै आएका छौ। यस्तो पनि होइन धेरै समयदेखि आउनेहरूभन्दा नयाँहरू तीक्ष्ण हुन सक्दैनन्। यो पनि खुबी हो। 3 महिनाका नयाँ बच्चाहरू पनि धेरै तीक्ष्ण हुन सक्छन्। भन्छन्, बाबा यस आत्माको बुद्धि धेरै तीक्ष्ण छ। नयाँ बच्चाहरूले सुन्दा धेरै गदगद हुन्छन्। हुन त सबै ईश्वरीय विद्यार्थी। निराकार बाबा ज्ञानको सागरले पढाइरहनु भएको छ। भगवानुवाच पनि गायन गरिएको छ, तर कहिले पढाउनु भयो त्यो भुलेका छन्। अहिले तिमी बच्चाहरूलाई थाहा छ यस्ता पनि कोही हुन्छन् जसका पिता टिचर पनि हुन्छन्, तर उनले केवल एउटै विषय पढाउँछन्, अरू विषय अर्कै टिचरले पढाउँछन्। यहाँ त बाबा सबै बच्चाहरूको टिचर हुनुहुन्छ। यो अद्भुत कुरा हो। धेरै बच्चाहरू छन् जसलाई निश्चय छ शिव बाबाले हामीलाई पढाउनुहुन्छ। श्री कृष्णलाई बाबा भन्न सक्दैनन्। श्री कृष्णलाई यसरी टिचर गुरु पनि सम्झँदैनन्। उहाँ शिव बाबाले त प्र्याक्टिकलमा पढाइरहनु भएको छ।
तिमी भिन्न भिन्न प्रकारका विद्यार्थीहरू बसेका छौ। बाबा टिचरले पढाउनुहुन्छ, तिमी पास नहुँदासम्म तिम्रो कर्मातीत अवस्था हुँदैन। तिमीले त्यति बेलासम्म पुरुषार्थ गर्नु छ, कर्महरूको हिसाब किताबबाट छुट्नु छ। तिमीलाई भित्र धेरै खुसी हुनुपर्छ। बाबाले हामीलाई यस्तो दुनियाँमा लैजानुहुन्छ। अरू कुनै यस्ता स्कुल हुँदैनन् जहाँ बच्चाहरू बसेका हुन्छन् र उनीहरूले जान्दछन् परमधाम निवासी बाबा आएर हामीलाई पढाउनुहुन्छ। अहिले तिमी यहाँ बस्यौ भने सम्झन्छौ हाम्रो बेहदको बाबा हामीलाई पढाउनको लागि आउनुहुन्छ। त्यसैले भित्र धेरै खुसी हुनुपर्छ। बाबाले हामीलाई राजयोग सिकाइरहनु भएको छ। यो प्रजायोग होइन, यो राजयोग हो। यस यादबाट नै बच्चाहरूलाई खुसीको पारा चढ्नुपर्छ। यो कति ठुलो परीक्षा हो अनि तिमीहरू कति साधारण रूपले बसेका छौ। जस्तै मुसलमानहरूले बच्चाहरूलाई दरीमा बसालेर पढाउँछन्, तिमी यस निश्चयले यहाँ आउँछौ। अब बाबाको सामुन्ने बसेका छौ। बाबा पनि भन्नुहुन्छ, म ज्ञानको सागर हुँ, म कल्प कल्प आएर राजयोग सिकाउँछु। श्री कृष्णको 84 जन्म भन वा ब्रह्माको 84 जन्म भन, कुरा एउटै हो। ब्रह्मा सो श्री कृष्ण हुन्। यो बुद्धिमा राम्रोसँग धारण गर्नु छ। बाबासँग धेरै लव हुनुपर्छ। हामी आत्माहरू उहाँ बाबाका बच्चा हौँ। उहाँ परमपिता परमात्मा आएर हामीलाई पढाउनुहुन्छ। श्री कृष्णले त पढाउन सक्दैनन्। यसरी कहाँ श्री कृष्णले पढाएका होलान् र? ताज आदि उतारेर आएका होलान्। अब पढाउने त बुजुर्ग हुनुपर्छ। बाबा भन्नुहुन्छ, मैले बुजुर्ग तन लिएको छु, यो पहिले निश्चित छ। शिव बाबाले ब्रह्माद्वारा नै पढाउनुहुन्छ। भन्छन् पनि अवश्य परमपिता परमात्माले ब्रह्माद्वारा स्थापना गर्नुहुन्छ। अब ब्रह्मा कहाँबाट आए यो बुझ्दैनन्। बाबा बसेर घरिघरि बच्चाहरूलाई जगाउनुहुन्छ, मायाले फेरि सुताइदिन्छ। अब तिमी सामुन्ने बसेका छौ, तिमीले जान्दछौ म तिम्रो रुहानी पिता हुँ, मलाई चिनेका छौ नि। गाउँछन् पनि परमपिता परमात्मा ज्ञानको सागर हुनुहुन्छ, पतित पावन दुःखहर्ता सुखकर्ता हुनुहुन्छ। श्री कृष्णको लागि यसरी कहिले भन्दैनन्। सबैलाई सँगसँगै त पढाउन सक्नुहुन्न। मधुबनमा मुरली चल्छ, त्यो फेरि सबै सेन्टरहरूमा जान्छ। तिमी अहिले सम्मुख छौ, तिमीलाई थाहा छ कल्प पहिला पनि बाबाले यसरी पढाउनु भएको थियो। यही समय थियो जुन बितेर गयो, त्यो फेरि अहिले वर्तमानमा हुनेछ। भक्ति मार्गका कुराहरू त अब छोडिदिनु छ। अहिले तिम्रो ज्ञानसँग प्रीत, पढाउनेवालासँग प्रीत छ। कोही कोहीले टिचरसँग पढ्दा उनलाई सौगात दिन्छन्। यहाँ बाबाले त आफै सौगात दिनुहुन्छ। यहाँ आएर साकारमा बच्चाहरूलाई हेर्नुहुन्छ, भन्नुहुन्छ यी मेरा बच्चाहरू हुन्। बच्चाहरूलाई ज्ञान यो पनि छ, सबैले 84 जन्म लिँदैनन्। कसैको एक जन्म भए पनि त्यसैमा सुख दुःख भोग्छन्। अहिले तिमीले यी सबै कुराहरू बुझेका छौ। यो मनुष्य सृष्टिको वंशवृक्ष हो। पहिलो नम्बरमा छन् ब्रह्मा सरस्वती, आदिदेव आदिदेवी, पछि फेरि अनेक धर्म हुँदै जान्छन्। उहाँ सर्व आत्माहरूको बीज हुनुहुन्छ, बाँकी सबै पातहरू हुन्।
प्रजापिता ब्रह्मा सबैका पिता हुन्। यस समयमा प्रजापिता यही छन्। यिनले बसेर शूद्रबाट परिवर्तन गरेर ब्राह्मण बनाउँछन्। यस्तो कसैले गर्न सक्दैन। बाबाले नै तिमीलाई शूद्रबाट ब्राह्मण बनाएर फेरि देवता बनाउनको लागि पढाइरहनु भएको छ। यो हो नै सहज राजयोगको पढाइ। राजा जनकले पनि सेकेन्डमा जीवन मुक्ति पाए, अर्थात् स्वर्गवासी बने। मानिसहरूले गाउन त गाइरहन्छन्, तर फेरि पनि बुझाउन सक्दैनन्। अब बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, देही अभिमानी बन। तिमी अशरीरी आएका थियौ, फेरि शरीर लिएर पाठ खेल्यौ। अवश्य 84 जन्म लिएका छौ। बाबा सत्य हुनुहुन्छ, त्यसैले उहाँले सत्य नै बताउनुहुन्छ। यो त राजधानी भयो नि। राजयोग एउटैले कहाँ सिक्छन् र? तिमी सबै अहिले काँडाबाट फूल बनिरहेका छौ। काँडा र फूल कसलाई भनिन्छ, यो पनि अहिले तिमीले बुझिरहेका छौ। यो काँडाहरूको फोहोरी दुनियाँ नै हो। हामी 84 जन्मको चक्कर लगाएर नरकवासी भएका छौँ। फेरि विश्वको इतिहास भूगोल रिपिट गर्नेछौँ। अवश्य फेरि हामी स्वर्गवासी बन्नेछौँ। कल्प कल्प हामी नै बन्छौँ। घरिघरि यो याद गर्नु छ र ज्ञान सम्झाउनु छ। यी लक्ष्मीनारायण सूर्यवंशी थिए। क्राइस्ट आए, उनीभन्दा पहिला धेरै कम थिए, राजधानी थिएन। अब बाबा आएर सतयुगी राजधानी स्थापन गर्नुहुन्छ। स्थापना हुन्छ नै सङ्गममा। अहिले तिम्रो बुद्धिमा छ यो सच्चा सच्चा कुम्भको मेला हो। आत्माहरू अनेक छन्, परमात्मा एक हुनुहुन्छ। परमात्मा बाबा बच्चाहरूको पासमा आउनुहुन्छ पावन बनाउन। यसलाई नै सङ्गम युग कुम्भको मेला भनिन्छ। अहिले तिमीलाई ज्ञानको तेस्रो नेत्र मिलेको छ। बाबा आएर स्वर्गवासी बनाउनुहुन्छ, फेरि नर्क पुरानो दुनियाँको विनाश अवश्य हुनुपर्छ। कल्प कल्प विनाश हुन्छ नै। नयाँ सो पुरानो, पुरानो सो नयाँ हुन्छ। यो त अवश्य हुन्छ। नयाँलाई स्वर्ग, पुरानोलाई नर्क भनिन्छ। अहिले त कति मानिसहरूको वृद्धि हुँदै जान्छ। अनाज मिलेन भने सम्झन्छन् हामीले धेरै अनाज उत्पादन गर्छौँ, तर बच्चाहरू कति पैदा भइरहन्छन्, अनाज कहाँबाट ल्याउँछन्? अहिले तिमी बच्चाहरूलाई यो निश्चय छ, यो सारा पुरानो दुनियाँ खत्म हुनु छ। मानिसहरूलाई यो ज्ञान राम्रो पनि लाग्छ, तर बुद्धिमा केही पनि बस्दैन। तिम्रो बुद्धिमा छ नर्कपछि स्वर्ग आउनेछ। सत्युगका देवी देवताहरू यही थिए, अहिले छैनन्। यी लक्ष्मीनारायण भारतवर्षका मालिक थिए, तिनका चित्र छन्। सत्युगमा आदि सनातन देवी देवता धर्म हुन्छ। अहिले आफूलाई देवता धर्मका भन्दैनन्, त्यसको सट्टा हिन्दू भनिदिन्छन्। बच्चाहरूलाई राम्रोसँग थाहा छ हामी यी देवी देवता बनिरहेका छौँ। बाबाले हामीलाई पढाइरहनु भएको छ यी इन्द्रियहरूद्वारा। बाबा भन्नुहुन्छ, नत्र भने मैले तिमीलाई कसरी पढाउँछु? आत्माहरूलाई नै पढाउनुहुन्छ, किनकि आत्मामा नै खाद पर्छ। अहिले तिमी सक्कली सुन बन्नु छ। सत्युगबाट त्रेतायुगमा आयौ, अर्थात् चाँदीको खाद परेपछि तिमी चन्द्रवंशी बन्छौ। सत्युगमा गोल्डन एजमा थियौ, तिमीहरू नै फेरि तल झर्छौ, फेरि वृद्धि पनि हुन्छ।
अहिले तिम्रो बुद्धिमा छ हामी सत्य, त्रेता, द्वापर, कलियुगमा 84 को चक्कर लगाएर आएका छौँ। अनेक पटक यो पाठ खेलेका छौँ। यस पाठबाट कोही पनि छुट्न सक्दैन। उनीहरूले भन्छन् हामीलाई मोक्ष चाहिन्छ, तर वास्तवमा हैरान त तिमी हुनुपर्छ। 84 को चक्कर त तिमीले लगाएका छौ। मानिसहरूले त सम्झन्छन् आउने र जाने भइरहन्छ, यसबाट किन हामी नछुटौँ? तर यो त हुन सक्दैन। गुरुहरूले पनि भनिदिन्छन् तिमीले मोक्ष पाउनेछौ। ब्रह्मालाई याद गरेमा ब्रह्ममा लीन हुनेछौ। भारतखण्डमा नै अनेक मत मतान्तर छन्, अरू कुनै खण्डमा यति मत मतान्तर छैनन्। यहाँ धेरैभन्दा धेरै मत छन्, एउटा मिल्दैन अर्कोसँग। यही रिद्धि सिद्धि पनि धेरै सिक्छन्। कसैले केसर निकाल्छन्, कसैले के। यसमा मानिसहरू धेरै खुसी हुन्छन्। यो त स्पिरिचुअल ज्ञान हो। तिमीलाई थाहा छ स्पिरिचुअल फादर हुनुहुन्छ, हामी आत्माहरूका पिता। रुहानी बाबाले रूहहरूसँग कुरा गर्नुहुन्छ। आएर सत्यनारायणको कथा सुनाउनुहुन्छ वा अमर कथा सुनाउनुहुन्छ, जसबाट अमरलोकको मालिक बनाउनुहुन्छ, नरबाट नारायण बनाउनुहुन्छ। फेरि कौडी समान बन्न पुग्छन्। अहिले तिमीलाई हिरा जस्तो अनमोल जन्म मिलेको छ, फेरि कौडेका पछाडि किन गुमाउँछौ? यो दुनियाँ नै बाँकी कति वर्ष होला? कति लडाइँ झगडा भइरहन्छन्, सबै खतम हुनेछन्। मृत्यु सामुन्ने उभिएको छ, फेरि यति लाख करोड कसले बसेर खानेछन्? किन यिनलाई सफल नगरौँ? यो रुहानी कलेज खोलेमा मानिस सदा स्वस्थ, धनी र खुसी बन्छन्। त्यो हस्पिटल र युनिभर्सिटी पनि यहाँ कम्बाइन्ड छ। स्वास्थ्य, सम्पत्ति, सुख त भइ नै हाल्छ। अवश्य योगबाट आयु पनि लामो मिल्छ। तिमी कति स्वस्थ बन्छौ, फेरि कारुनको खजाना पनि मिल्छ। अल्लाह अवल दिनको नाटक देखाउँछन् नि, तिमीलाई थाहा छ अल्लाह जसले आदि सनातन देवी देवता धर्म स्थापन गर्नुहुन्छ त्यसमा नै सुख छ। नाम नै स्वर्ग हो। तिमी शान्तिधामका निवासी थियौ, फेरि तिमी पहिला सुरुमा सुखधाममा आयौ, फेरि 84 जन्म लिएर तल गिर्दै आएका छौ। कल्प कल्प मैले तिमी बच्चाहरूलाई यसरी नै बसेर सम्झाउँछु। तिमीले आफ्ना जन्महरूलाई जानेका छैनौ, मैले तिमीलाई बताउँछु। तिमीले 84 जन्म लिएका छौ। तिम्रो यो चोला पतित छ, आत्मा पनि तमो प्रधान भएको छ। बाबाले सही भन्नुहुन्छ, बाबाले कहिले गलत भन्नुहुन्न। उहाँ हुनुहुन्छ नि सत्य। सत्युग निर्विकारी दुनियाँ हो, यो नै श्रेष्ठ दुनियाँ हो। फेरि रावणले भ्रष्ट बनाउँछ। यो झुट खण्ड नै हो। गाउँछन् पनि झुठी माया झुठी काया, कुन चाहिँ दुनियाँ? यो सारा पुरानो दुनियाँ झुठो छ। सत्युगमा सच्चा संसार थियो। दुनियाँ एउटै छ, दुईटा दुनियाँ छैनन्। नयाँ दुनियाँबाट फेरि पुरानो हुन्छ। नयाँ भवन पुरानो भवनमा फरक त हुन्छ। नयाँ बनेर तयार भयो भने सम्झन्छन् नयाँमा बस्नेछौँ। यहाँ पनि बच्चाहरूको लागि नयाँ भवन बनाउँछन्। धेरै बच्चाहरू निस्कँदै जानेछन्। तिमी बच्चाहरूलाई त धेरै खुसी हुनुपर्छ। बाबा भन्नुहुन्छ ज्ञान सागरका बच्चाहरू सबै काम चितामा बसेर बिचरा एकदम जलेका छन्।
अब फेरि उनीहरूलाई ज्ञान चितामा बसाल्छु। ज्ञान चितामा बसालेर स्वर्गको मालिक बनाउँछु। काम चितामा बसेका हुनाले बिल्कुलै काला बनेका छन्। श्री कृष्णको नाम श्याम सुन्दर राखिएको छ, तर अर्थ कसैले बुझ्न सक्दैनन्। अब तिमी केबाट के बन्छौ? बाबाले कौडीबाट हिरा समान बनाउनुहुन्छ, त्यसैले फेरि यति अटेन्सन दिनुपर्छ। बाबालाई याद गर्नु छ, यादबाट नै तिमी स्वर्गको मालिक बन्नेछौ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई गुड मर्निङ, नमस्ते, नमस्ते। धारणाको लागि मुख्य सार छ एकमा, यस हिरातुल्य अनमोल जीवनलाई कौडीका पछाडि गुमाउनु छैन। मृत्यु सामुन्ने उभिएको छ, त्यसैले आफ्नो सबै थोक रूहानी सेवामा सफल गर्नु छ। दोस्रो नम्बर, पढाइ र पढाउनेवालासँग सच्चा प्यार गर्नु छ। भगवान हामीलाई पढाउन आउनुहुन्छ, यस खुसीमा रहनु छ। बाबा वरदान दिँदै हुनुहुन्छ, क्याचिङ पावरद्वारा आफ्ना असली संस्कारहरूलाई क्याच गरेर तिनको स्वरूप बन्ने शक्तिशाली भव। क्याचिङ पावरद्वारा आफ्ना असली संस्कारहरूलाई क्याच गरेर तिनको स्वरूप बन्ने शक्तिशाली भव। यसको विस्तार छ। पुरुषार्थको मुख्य आधार क्याचिङ पावर हो। जसरी वैज्ञानिकहरूले धेरै पहिलाको आवाजलाई क्याच गर्छन्, त्यसरी नै तिमीले साइलेन्सको शक्तिले आफ्ना दैवी संस्कारहरूलाई क्याच गर। यसका लागि सदैव यही स्मृति रहोस्, म यही थिएँ र फेरि बनिरहेको छु। जति ती संस्कारहरूलाई क्याच गर्छौ त्यति त्यसको स्वरूप बन्नेछौ। 5000 वर्षको कुरा यति स्पष्ट अनुभवमा आओस् मानौ हिजोको कुरा हो। आफ्नो स्मृतिलाई यति श्रेष्ठ र स्पष्ट बनायौ भने शक्तिशाली बन्नेछौ। स्लोगन छ, ब्राह्मण जीवनको श्वास खुसी हो, शरीर गए पनि खुसी नजाओस्। ब्राह्मण जीवनको श्वास खुसी हो, शरीर गए पनि खुसी नजाओस्। अव्यक्त इशारा, सदा अचल अडोल एक रस स्थितिको अनुभव गर। तुरुन्तै सौदा गर्नेहरू एकका भएका हुनाले सदा एक रस रहन्छन्। बाँकी जसले अलिअलि गरेर सौदा गर्छन्, एकको सट्टा दुई डुङ्गामा खुट्टा राख्नेहरू हुन्। उनीहरू सदा कुनै न कुनै उल्झनको हलचलमा हुन्छन्, एक रस बन्दैनन्। त्यसैले सौदा गर्नु छ भने सेकेन्डमा गर, दिललाई छिया छिया नपार। अच्छा, ओम शान्ति।